नमस्ते सम्पूर्णमा। आज चाहिँ एउटा कविता लेखेको थिएँ। त्यो कविता आज नयाँ वर्षको अवसर पारेर सुनाउँ कि भनेर हजुरहरूलाई। कविताको शीर्षक चाहिँ छ मिलनको आशा भनेर। कविता पुरा भने भएको छैन, अलिकति बाँकी छ, तर आधी नै भए पनि केही यसो सुनाउँ कि भनेर सुरु गर्दैछु। कविता यस प्रकार छ। गने हामी भेटिएका दिन गने, गने हामी भेटिएका दिन गने, दिन त मिल्न कमै रहेछन्, त्यसपछि आफैलाई भने। गने हामी भेटिएका दिन गने, दिन त मिल्न कमै रहेछन्, त्यसपछि आफैलाई भने। उसले त ख्याल ख्याल सोचिसके, उसले त ख्याल ख्याल सोचिसके, तैँले चाहिने भन्दा बढी समय दिएर बेकार सोचिसके। उसले त ख्याल ख्याल सोचिसके, तैँले चाहिने भन्दा बढी समय दिएर उसले तँलाई बेकार सोचिसके। तेरो मायाको उसलाई अर्थ छैन, तेरो आँसुको उसलाई वास्ता छैन। तेरो मायाको उसलाई अर्थ छैन, तेरो आँसुको उसलाई वास्ता छैन। गने हामी भेटिएका दिन गने, दिन त मिल्नलाई कमै रहेछन्, त्यसपछि आफ्नै मनलाई भने। फेरि अर्को मनले भन्छ, फेरि अर्को मनले भन्छ, भन्छन् एक आएको चिठीको भरमा मिलन हुन्छ कि भनी वर्षौँ पर्खिन्छन् रे मान्छे। फेरि अर्को मनले भन्छ, भन्छन् एक आएको चिठीको भरमा मिलन हुन्छ कि भनी वर्षौँ पर्खिन्छन् रे मान्छे। त एकचोटि पर्खिन सक्दैनस्, त एकचोटि पर्खिन सक्दैनस्। यो सुनेपछि पहिलो मनको केही लागेन, आश गरिरह्यो उसलाई पाउने, मनभरि उसको माया निधारमा भएन उसलाई पाउने। मनभरि उसको माया निधारमा भएन उसलाई पाउने। म पर्खिबसे उसले फोन गर्छ कि भनी, म पर्खिबसे उसले फोन गर्छ कि भनी, तर उसले मैले फोन गर्दा नउठाउँदो रहेछ जानी जानी, तर उसले मैले फोन गर्दा नउठाउँदो रहेछ जानी जानी। यो कविता लेख्दै गर्दाखेरि अलिकति होइन फिलमा डुबाउँदाखेरि अब अर्को चाहिँ माने गल्ती मेरै भयो, माने गल्ती मेरै भयो, ख्याल ख्याल गर्नुपर्ने किन साँच्चीकै भयो। माने गल्ती मेरै भयो, ख्याल ख्याल माया गर्नुपर्ने किन साँच्चीकै भयो। घरकाले भन्थे त कठोर छस् रुँदैनस् भनेर, सानो हुँदा घरकाले भन्थे त कठोर छस् रुँदैनस् भनेर, तर हेर त आज तिम्रै कारणले मेरो आँखामा आँसु झऱ्यो, तर हेर त आज तिम्रै कारणले आज मेरो आँखामा आँसु झऱ्यो। छोड आँसु के देखाउँ तिमीलाई, छोड आँसु के देखाउँ तिमीलाई, तिमीलाई कमजोरी के देखाउँ। छोड छोड आँसु के देखाउँ तिमीलाई, छोरा मान्छे हुँ बलियो हुनुपर्छ, कमजोरी के देखाउँ। छोड आँसु के देखाउँ तिमीलाई, छोरा मान्छे हुँ बलियो हुनुपर्छ, कमजोरी के देखाउँ तिमीलाई। मनमा बसेकी रहेछ। छोड आँसु के देखाउँ तिमीलाई, छोड आँसु के देखाउँ तिमीलाई, छोरा मान्छे हुँ कमजोरी के देखाउँ तिमीलाई। छोड यार आँसु के देखाउँ तिमीलाई, छोरा मान्छे हुँ कमजोरी के देखाउँ तिमीलाई। मनमा बसेकी रहेछौ दिमागबाट निकाल्न खोजे, मनमा बसेकी रहेछौ दिमागबाट निकाल्न खोजे, आफै भन यो कुरा कसरी बुझौँ, आफै भन त म यो कुरा तिमीलाई कसरी बुझौँ। यति नै थोत्रै लेख्दाखेरि आज चाहिँ यति नै लेखियो। बाँकी हामीले लेख्ने छौँ, यसको आधी भाग आउन बाँकी छ। यस्तै खालको भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र फेरि पनि भेट्दै गर्नेछौँ। अर्को भिडियोमा हामी आउनेछौँ र तत्कालै हामीले बनाउँदैछौँ, सिरियलहरू पनि बनाउँदैछौँ होइन, अनि सर्ट मुभीहरू बनाउँदैछौँ। अनि त्यसपछि लाएर अरू थुप्रै यताउति कुराहरू आउनेछ। अनि अर्को कुरा चाहिँ के छ भने यदि तपाईँहरूले आफ्नो वास्तविक जीवनमा घटेका कुराहरूलाई कथाको आधारमा प्रस्तुत गर्न चाहनुहुन्छ भने कृपया म तल राखिदिनेछु सम्पर्क नम्बर, त्यसमा सम्पर्क गर्न नबिर्सनु होला, सम्पर्क गर्नुहोला। यदि तपाईँले नाम नखुलाउन चाहेको खण्डमा हामी तपाईँको नाम चाहिँ गोप्य राखेर त्यो कामहरू अगाडि बढाउनेछौँ। र तपाईँहरू सम्पूर्ण यो भिडियो हेरिराख्नुभएका सम्पूर्णलाई नयाँ वर्षको एकदमै धेरै धेरै शुभकामना। तपाईँको जीवन हाँसी खुसी रहोस्, तपाईँको जीवनमा कहिल्यै पनि आँसु नझरोस्, तपाईँले सधैँभरि प्रगति होस् भन्दै मेरो भिडियोलाई लाइक अनि सब्सक्राइब गरिदिनु होला। बाँकी के कसो चाहिन्छ हेर्नुहोला। अनि अर्को कुरा, मैले सर्ट मुभी भने, सिरियल भने अनि आउँदैछ च्यानल म माथि आई आइकन राखिदिनेछु, त्यो अगाडि पनि आउनेछ र पछाडि पनि आउनेछ। अहिले पनि माथि आई आइकन आइरहेको होला, त्यो च्यानलमा गएर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ अथवा मेरो नाम उपेन्द्र लुकवार भनेर सर्च गर्नुभयो भने आउँछ। हस्, धन्यवाद।